दुर्गा प्रसाई भारतबाट पक्राउ। गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शनका क्रममा नाइके मानिएका दुर्गा प्रसाई भारतमा पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार उनलाई पक्राउ गरेर नेपाल ल्याइँदैछ। तिनकुने घटनामा प्रहरीलाई नै गाडीले पेलेर अघि बढेका प्रसाई केही बेरपछि सम्पर्कविहीन भएका थिए। त्यसयता प्रहरीले उनको खोजी गरिरहेको थियो। यसबीचमा प्रसाईले सामाजिक सञ्जालबाट भिडियो पोस्ट गर्दै आफू फरार नरहेको बताउँदै आएका थिए। सामाजिक सञ्जालमा उनको तर्फबाट सन्देशहरू आइरहँदा समेत प्रहरीले ट्र्याक गर्न नसकेको भनेर आलोचना पनि भएको थियो। तिनकुनेमा भएको प्रदर्शन भाँडिएपछि प्रदर्शनकारीले लिएको उग्र शैलीका कारण दुईजनाको ज्यान समेत गएको थियो। निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। दुर्गा प्रसाई भारतमा पक्राउ। राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिका जनकमान्डर तोकिएका दुर्गा प्रसाई भारतको आसामबाट पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले नेपाल ल्याउँदै गरेको सुरक्षा उच्च स्रोतले जानकारी दियो। चैत 15 गते भएको राजावादी प्रदर्शनका क्रममा प्रहरीलाई नै किचेर गाडी अगाडि बढाउने शैलीमा भिडलाई उत्तेजित पारे लगतै उनी फरार बनेका थिए। सुरुमा सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालयले खोजी थालेपछि प्रसाई भागेका थिए। त्यस पछाडि विशेष ब्युरोले दुर्गा प्रसाई खोजीको भूमिका लिएको थियो। दर्शकहरू, तपाईलाई के लाग्छ दुर्गा प्रसाईको विषयमा के छ? तपाईलाई यो विषयमा केही धारणा भन्नु छ भने कमेन्टमा लेख्नुहोला। यसैबीच भर्खरै मात्र एउटा समाचार प्राप्त भएको छ, दुर्गा प्रसाईले आत्मसमर्पण गरेको सचिवालयको भनाई। राजा ल्याउने आन्दोलनका कमान्डर दुर्गा प्रसाईले आसाममा प्रहरी समक्ष आत्मसमर्पण गरेको उनको सचिवालयले जनाएको छ। सचिवालयले फेसबुक पेजमा केही बेर अघि स्टाटस मार्फत उक्त जानकारी गराएको हो। 9:13 मा हालिएको फेसबुक स्टाटसमा लेखिएको छ, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ। दुर्गा प्रसाई जय देश जय राष्ट्रवाद भनेर लेखिएको छ। यसरी दुर्गा प्रसाई केही बेर अगाडि मात्रै प्रहरीको नियन्त्रणमा आएका छन्, अर्थात् प्रहरीको सम्पर्कमा आएका छन् भनेर हामीले तपाईहरूलाई पछिल्लो समयको अपडेट दिइरहेका छौँ।